नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर स्रिङ्का र आज हामी घरेलु आर्थिक योजना कसरी बनाउने भन्ने बारे सिक्दैछौँ। घरेलु आर्थिक योजना भनेको आफ्नो पैसालाई राम्रोसँग खर्च गर्नु, बचत गर्नु र लगानी गर्नु हो। पैसाको बारेमा बुझ्ने, पैसालाई कमाउन जान्ने र कमाएको पैसालाई व्यवस्थापन गर्ने सिपले हाम्रो जीवनमा एकदमै सहायता दिन्छ। हामीले सबै पैसा कमायो तर सबै खर्च गर्यौँ भने त्यो राम्रो आर्थिक योजना होइन। हामीले पैसा कमाउँदा कमाएको पैसा खर्च गर्नको लागि मात्र होइन, भविष्यको ठूलो खर्च टार्नु पनि हो। साथसाथै आज 1000 रुपियाँ लगानी गरेर भविष्यमा 5000 बनाउनु पनि हो। हामीले घरेलु आर्थिक योजना बनाउन एकदमै महत्त्वपूर्ण हुन्छ। घरेलु आर्थिक योजना बनाउँदा तपाईको आम्दानी विभिन्न ठाउँमा विभाजित हुन्छ, जसमा तपाईको आवश्यकता र लक्ष्यहरू पूरा गर्न मद्दत गर्छ। आज हामी यस भिडियोमा हाम्रो घरेलु आर्थिक योजना कसरी बनाउने भन्ने बारे सिक्छौँ, जसमा हामीले आफ्नो आम्दानीलाई विभिन्न आवश्यकता र लक्ष्यहरूमा विभाजित गर्छौँ। यस योजनालाई बुझ्नको लागि हामीले 5वटा खुत्रुकेहरू लिएका छौँ, जसलाई हामीले आफ्नो आफ्नो विभिन्न नाम र काम दिएका छौँ। यिनीहरूका नाम हुन् आवश्यक खर्च, बचत, ऋण र उधारो, व्यक्तिगत खर्च र लगानी। हामीले हरेक महिना हाम्रो आम्दानीबाट आएको पैसा यी खुत्रुकेहरूमा विभाजित गरेर राख्यौँ भने हाम्रो आवश्यकता साथसाथै वित्तीय लक्ष्यहरू पूरा हुन्छ र भविष्यमा आइपर्ने आपतकालीन परिस्थितिहरूबाट पनि हामी तयार हुन्छौँ। हाम्रो पहिलो खुत्रुके भनेको आफ्नो आवश्यक खर्चहरूको खुत्रुके हो, जसमा हाम्रो गाँसबास कपासको लागि गरिने खर्चहरूमा छुट्याउँछौँ। हामीले हाम्रो आम्दानीको 50% यो खुत्रुकेमा छुट्याउँछौँ। हाम्रो दोस्रो खुत्रुके भनेको बचतको खुत्रुके हो, जसमा हामीले भोलि पर्सि आइपर्ने आपतकालीन परिस्थितिहरूको सामना गर्नको लागि पैसा छुट्याएर राख्छौँ। हामीले बचतको खुत्रुकेलाई अहिले नचलाइकन पैसा जम्मा गरेर मात्र राख्छौँ र हाम्रो आम्दानीको 20% चाहिँ हामीले बचतको खुत्रुकेमा राख्छौँ। हाम्रो तेस्रो खुत्रुके भनेको ऋण र उधारोको खुत्रुके हो। हामीसँग पुरानो ऋणहरू छ भने त्यो ऋण चुक्ता गर्नको लागि हामीले यो खुत्रुकेमा पैसा हाल्छौँ। साथसाथै भविष्यमा ऋण लिँदै हुनुहुन्छ भने पनि हामीले हाम्रो आम्दानीको 10% रुपैयाँ चाहिँ यो खुत्रुकेमा हाल्छौँ। हाम्रो चौथो खुत्रुके भनेको व्यक्तिगत खर्चको खुत्रुके हो। हामीले आफ्नो इच्छा, आकांक्षा र शौकहरू पूरा गर्नको लागि पैसा राख्ने भनेको यो चौथो खुत्रुकेमा हो। हामीले आम्दानीको 10% पैसा चाहिँ यो खुत्रुकेमा हाल्नुपर्छ। हाम्रो अन्तिम र पाँचौँ खुत्रुके भनेको लगानीको खुत्रुके हो, जहाँ हामीले भविष्यको लागि लगानी गर्छौँ। पैसा गुणा हुने ठाउँमा मात्र लगानी गर्नुपर्छ, जस्तै घर जग्गा, मुद्दती खाता र व्यवसायहरूमा हामीले हाम्रो आम्दानीको 10% लगानीको लागि छुट्याउनु पर्दछ। उदाहरणको रूपमा हेर्नुपर्दा मानिलिऊ हाम्रो मासिक आम्दानी 100 रुपैयाँ हो, जुन मैले सिक्काहरूमा देखाएको छु। हरेक सिक्काको चाङमा 10-10 रुपैयाँहरू छन्। हरेक महिना हामीले आम्दानी पाइसकेपछि त्यसको 50% यानि कि 50 रुपैयाँ अब हाम्रो आवश्यक खर्चको खुत्रुकेमा जान्छ। अब हामीले आफ्नो आवश्यक खर्चहरूमा 50% यानि कि 50 रुपैयाँ हालिसक्यौँ। अब हाम्रो आम्दानीको 20% यानि कि 20 रुपैयाँ हाम्रो बचतको खुत्रुकेमा राख्छौँ। अब रहेको 10% हामी ऋण र उधारोमा राख्छौँ। अब रहेको 10% यानि कि 10 रुपैयाँ फेरि हामी आफ्नो व्यक्तिगत खर्चहरूको लागि राख्छौँ। र अन्त्यमा हाम्रो पाँचौँ खुत्रुके भनेको लगानीको खुत्रुके हो, जसमा हामीले हाम्रो रहेको 10% यानि कि 10 रुपैयाँ लगानीको खुत्रुकेमा हाल्छौँ। यसरी घरेलु आर्थिक योजना बनाउनु नै सफलताको पहिलो कदम हो। संसारको सबै धनी व्यक्तिहरूसँग आर्थिक योजना बनाउने सिप हुन्छ। अब तपाईलाई घरेलु आर्थिक योजना बनाउन आयो। पैसाको बारेमा सोच बदल्न र आफ्नो आर्थिक अवस्था सुधार गर्नको लागि पहिलो घेरामा भएको भिडियोहरू हेरिदिनुहोला।
तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यस्ता अरू सिपमूलक उपयोगी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलको यो सब्स्क्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनु होला। यसो गरेपछि हामीले पोस्ट गर्ने बित्तिकै तपाईहरूलाई जानकारी आउनेछ। आफ्नो फोनमा भिडियो, गीत, समाचार आदि बोलेर नै कसरी खोज्ने भन्ने बारेमा सिक्नको लागि यो भिडियो हेरिदिनु होला। घरमा बिजुलीको झट्काबाट बच्ने उपायहरूको लागि यो भिडियो हेरिदिनु होला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।